Hello hello.
नमस्ते सर।
Hello sir.
Sir, भोलि कति बजी क्लास हुन्छ?
सर, शनिबार नगरौँ के?
सर, शनिबार नगरौँ सर, इक्जाम दिन जानुपर्छ।
शनिबार नगरौँ सर, बरु आइतबार दिनभरि पढाउनु।
हो सर, शनिबार गरौँ।
शनिबार इक्जाम दिन जानुपर्छ सर।
हामीले हिजो के पढिरहेको थियौँ भन त guys?
Properties.
Chemical property sir.
Chemical property त थाहा छ मलाई। केमिकल प्रोपर्टिजमा reactions because of breaking of के अरे कार्बन एन्ड अक्सिजन बन्ड थियो होइन?
हजुर।
अनि त्यसमा हामीले पढ्यौँ रियाक्सन्स विथ हेलोजन एसिड पढिसक्यौँ।
ग्रुप्स मेथडसम्म पढेको हो sir.
रियाक्सन विथ PCl5, हजुर हजुर, PCl5, PCl
groups मेथडसम्म। Groups मेथडसम्म पढेको।
group हो, ग्रुपसँग पढ्यौँ है। अब सुन, ध्यान दिएर सुन।
सर, यो प्राइमेरी अमाइनको अक्सिडेसन गर्दा के भन्छ?
मैले यो कुरो पढाएको, प्राइमरी अमाइनको अक्सिडेसन गर्दाखेरि यो त रियाक्सन हामीले पढ्नै पर्दैन। नाइट्रो कम्पाउन्डको अक्सिडेसन चाहिँ हामीले पढ्नुपर्छ, सरी हाइड्रोलाइसिस चाहिँ पढ्नुपर्छ। प्राइमरीको अक्सिडेसन भने छ र मैले पढाएको थिइनँ होला, छैन त कोर्समा, पढ्नु पर्दैन त्यो।
क्वेसन चाहिँ भेटाएको थिएँ।
हो र?
हजुर, एउटाले ग्रुपमा पनि हालिरहेको थियो।
एकचोटि मलाई पठाइदियो त क्वेसन, म हेर्छु।
Ethylamine on strong oxidation with KMnO4 to give ले।
खै यो त हाम्रो कोर्समा छैन जस्तो लाग्छ मलाई।
रिडक्सन मात्र छ।
अब यसको आन्सर चाहिँ तिमीलाई दिइरहेछ
अल्डिहाइड दिइरहेछ सर।
अल्डिहाइड प्लस अमोनिया दिइरहेछ क्या। तर यो रियाक्सन चाहिँ हाम्रो प्लस टूको सिलेबसमा छैन, कुनै पनि बुकमा छैन, त्यो भएर मैले नपढाएको हो होइन। यसको आन्सर चाहिँ तिमीलाई दिइरहेछ एसिटल्डिहाइड प्लस के भन्छ अमोनिया दिइरहेछ। अब सुन, ध्यान सुन। अब हामी चाहिँ आज के पढ्छौँ भनेको reactions because of breaking of कुन बन्ड भन त रियाक्सन्स। हामीले चाहिँ हिजो गरेका थियौँ, हिजो हामीले हल्का हल्का क्वाडको क्वेसन पनि गरेका थियौँ, दुई चारवटा क्वेसन।
हजुर हजुर।
होइन? यो चाहिँ यहाँसम्म भएको थियो हाम्रो। अरे भाइ, कहाँ कहाँ पुग्दो रहेछ यार। हो, यो केमिकल प्रोपर्टिजमा हामीले यहाँसम्म भएको थियो है।
हजुर।
Yes sir.
Yes sir.
ल ल, अब हामी पढ्छौँ reactions because of breaking of के भन त reactions because of breaking of oxygen hydrogen bond and this reaction shows के भन त एसिडिक नेचर अफ के भन त अल्कोहल। सबै समस्याको हल के हुन्छ रे बाबु?
दारू।
ल बीमा थियो होइन, Second number reaction due to breaking of oxygen hydrogen bond. यहाँ चाहिँ हामी फर्स्टमा गरौँ reaction with active metals. Reaction with के भन्छ एक्टिभ मेटल। ल अनि यो अल्कोहल हो, आरओएच। अल्कोहल रियाक्सन गरेर एक्टिभ मेटल के भन्छ थाहा छ? आरओ एम, यो पोजिटिभ यो नेगेटिभ होइन, प्लस के दिन्छ भने हाफ हाइड्रोजन ग्यास।
एम।
र यो एम भनेको के के हुन सक्छ? एक्टिभ मेटल भनेको सोडियम हुन सक्छ, पोटासियम हुन सक्छ, म्याग्नेसियम हुन सक्छ,
सोडियम।
अल्मुनियम।
इटिसी हुन सक्छ होइन। जेनरली हामी के पढ्छौँ भने त सोडियमसँग पढ्छौँ, हो के भन?
हो सर।
जेनरली हामी केसँग पढ्छौँ भने त सोडियमसँग पढ्छौँ।
र थाहा छ यो जुन रियाक्सन छ नि, यो रियाक्सन, this reaction सोज के भन त एसिडिक नेचर अफ के भन त alcohol, acidic nature of alcohol. This reaction shows के भन त बाबु एसिडिक नेचर अफ एल्कोहल। ल एउटा इक्जाम्पल गर त सबैजना। CH3 CH2OH plus sodium, ल रियाक्सन गर। CH3 CH2ONa plus half H2। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
ल अर्को कुरो सुन, यो जुन एल्कोहल छ नि, एल्कोहल ROH ले NaOH सँग रियाक्सन गर्दैन, does not react with NaOH। Reason थाहा छ कसैलाई?
मोर एसिडिक भन्छ प्रडक्ट।
यो मैले यो रिजन मैले त्यसलाई पहिला भनिसकेको छु। जहिले पनि रियाक्सन हुँदाखेरि के हुन्छ थाहा छ, मोर एसिडिकले के दिन्छ भने लेस एसिडिक दिन्छ क्या। यदि कुनै रियाक्सनमा लेस एसिडिकले मोर एसिडिक दिइरहेछ भने, लेस एसिडिकले मोर एसिडिक दिइरहेछ भने फेरि भने के भन त,
लेसले मोर दिइरहेछ भने फिजिबल।
लेसले मोर दिइरहेछ भने।
हामी के भन्छौँ, this reaction is not feasible, त्यो रियाक्सन चाहिँ फिजिबल हुँदैन। र मैले हिजो हामीले क्लास दिँदाखेरि मैले भनेको थिएँ, यो जुन अल्कोहल छ नि ROH alcohol, यदि कुनै रियाक्सनमा यो बन्ड ब्रेक भइरहेछ भने, कुन बन्ड ब्रेक भइरहेछ, यो बन्ड ब्रेक भइरहेछ भने तिमीले के बुझ्नु पर्यो भनेदेखि, यदि हाम्रो रियाक्सनमा यो बन्डको ब्रेकिङ भइरहेछ, यो बन्ड ब्रेक भइरहेछ भने त्यो बेला एल्कोहलको रियाक्टिभिटीको अर्डर के हुन्छ, 3 डिग्री, 2 डिग्री, 1 डिग्री, यो हुन्छ क्या, 3 2 1 हुन्छ क्या। यदि कुनै रियाक्सनमा यो बन्डको ब्रेकिङ भइरहेछ, यो बन्डको ब्रेकिङ भइरहेछ भने एल्कोहलको रियाक्टिभिटीको अर्डर के हुन्छ, 1 डिग्री, 2 डिग्री, 3 डिग्री। यो चाहिँ बुझ है तिमीहरू। भनेको मलाई भन त, यो हामी अहिले कुन रियाक्सन पढिरहेछौँ, reactions because of breaking of oxygen hydrogen bond, reactions because of breaking of के भन त अक्सिजन हाइड्रोजन, यो बन्डको ब्रेकिङवाला रियाक्सन्सहरू पढिरहेछौँ। यो बन्डको ब्रेकिङवाला हामी के पढिरहेछौँ, रियाक्सन्सहरू पढिरहेछौँ। भनेपछि यो हजुर भन त,
सर, त्यो अहिले के लेख्नु भएको थियो ROH bond brake भएपछि?
होइन त्यो अर्कै कुरो लेखाएको थिएँ, एक्स्ट्रा कुरो लेखाएको थिएँ। भनेको मलाई भन त, यो रियाक्सनमा होइन एल्कोहलको रियाक्टिभिटीको अर्डर के होला भन त बाबु नानीहरू, CH3OH, पहिला CH3OH लेखिहालौँ, मिथाइल एल्कोहल, त्यसपछि primary alcohol, secondary alcohol, tertiary alcohol.
Primary, secondary,
बुझिरहेछौ?
Sir तपाईँको मोबाइलमा कुकुर भुकेको र मेरो मोबाइलमा एउटै छ त सर?
Yes sir.
के रे?
हजुरको रुममा कुकुर भुकेको र म मेरो
मेरो रुममा होइन, साइडमा भुकिरहेको छ भाइ।
साइडमा छ सर।
रुममा
म नजिक छ सर धेरै।
भन्छ तिमी तिम्रो मन नजिक छौ, भोलि कफी खान भेटौँ त भाइ।
अँ सर, भेटौँ सर।
ल भोलि कफी खान भेटौँ ल। सुन अब नजिकै हिमालयन जावा छ के, त्यहीँ भेटौँ ल।
अनि नजिक। अनामनगर।
अनामनगर होइन बे, यहीँ नजिक छ के। सुन एसिडिक, सुन एसिडिक स्ट्रेन्थ एउटा म अर्डर लेखाइदिन्छु जहाँबाट क्वेसन्सहरू खुब सोधिरहेको हुन्छ कि, एउटा अर्डर म लेखाइदिन्छु। मलाई भन त गाइज, सल्फोनिक एसिड अगाडि हुन्छ, सल्फोनिक
सर, हजुरले लेखाइसक्नु भयो।
होइन, एकचोटि फेरि लेख, यहाँ लेख्नुपर्छ।
अनि हिजो हामीले 3 degree 2 degree
सर, ROH plus NaOH no reaction किन सर? प्लिज।
हजुर
त्यो फेरि भनिदिनु।
यसरी मैले भन्न खोजेको, अल्कोहलले NaOH सँग रियाक्सन गर्दैन, एल्कोहलले सोडियमसँग रियाक्सन गर्छ तर NaOH सँग रियाक्सन गर्दैन के। यो एउटा अर्डर लेखिराखौँ न है, सल्फोनिक एसिड, फर्मिक एसिड, यो हामीले हिजो लेख्या हो।
हिजो हामीले लेखेको सर। होइन, हिजो लेखेको अर्डर चाहिँ हामीले 3 degree 2 degree 1 degree थियो होइन, स्टेबिलिटीको आधारमा।
ए नानी कहाँ छौ, कहाँ ध्यान कहाँ थियो तिम्रो,
अनि आज
कार्बोकेटायनको आधारमा
तिम्रो ध्यान कहाँ थियो? म विदेश घुम्न गएँ सर, हिजो त तपाईँ सिङ्गापुर जानुभएको थियो, अनि म फेरि भने म विदेश घुम्न गएको थिएँ, तपाईँ त फेरि स्विजरल्यान्ड जानुभयो। विदेश भनेको सिङ्गापुर पनि हो, स्विजरल्यान्ड पनि हो, सबै हो नि त। यहाँ चाहिँ हामीले के पढिरहेछौँ थाहा छ, reaction because of breaking of this bond. यदि कुनै रियाक्सनमा यो बन्डको ब्रेक भइरहेछ भने रियाक्टिभिटी अफ एल्कोहलको अर्डर हुन्छ 3 डिग्री, 2 डिग्री, 1 डिग्री। यही त म बुझाउन कोसिस गरिरहेको थिएँ।
अहिले हामी के पढिरहेको छौँ? Reaction because of breaking of this bond. So यो बन्डको ब्रेक भइरहेछ भने एल्कोहलको रियाक्टिभिटीको अर्डर के हुन्छ? 1 degree, 2 degree, 3 degree. यो भने क्या मैले बुझेन हौ?
बुझेँ।
जस्तै हिजोकोमा कार्बोकेटाइन इन्टरमिडिएट भएर त्यो भएको होइन, यसमा चाहिँ के?
हो, हिजोको रियाक्सनमा के थियो? कार्बोकेटाइन भयो। यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एल्कोक्साइड आयन भन्छ। त्यो बन्ड ब्रेक हुँदाखेरि एल्कोक्साइड आयन भन्छ। मलाई भन त बाबु नानीहरू, CH3O negative, C2H5O नेगेटिभमा कुन चाहिँ मोर स्टेबल हो भन?
CH3O negative.
यो जुन बन्ड ब्रेक भइरहेछ नि, this reaction shows acidic nature of के भन त? Alcohol. As the carbon number increases, acidic strength के हुन्छ? डिक्रिजेस। सो तिमी खालि एउटा लाइन के याद गर भन्दाखेरि यो बन्ड ब्रेक भयो भने मिथाइल एल्कोहल 1 2 3 हुन्छ। कार्बन अक्सिजन यो बन्ड ब्रेक भयो भने 3 2 1, लास्टमा के हुन्छ? मिथाइल। यति सम्झ, धेरै दिमाग नलाऊ। र हामीले 80वटा क्वेसन पनि गर्न बाँकी छ। म एल्कोहलको क्वेसन गराउँछु, 80वटै क्वेसन गराउँछु है त। ल, सल्फोनिक एसिड।
सर, एल्कोहलको तिनीहरूको सबै यतै गराउने भन्नुभयो?
के अरे?
एल्कोहल, फिनोल अनि इथरको पछि चाहिँ क्वाडमा चाहिँ नहुने गरी यतै गर्ने भन्नुभयो?
होइन, क्वाडमा पनि हुन्छ, तर क्वाडको लगभग सबै क्वेसन म यही गराइदिन्छु कि तिमीहरूलाई। क्वाडमा त भइ नै हाल्छ नि।
हो सर, रिभिजन हुन्छ सर, गराइदिनु।
अनि पछि रिभिजन हुन्छ नि त तिमीहरूलाई। सल्फोनिक एसिड, ल एसिटिक एसिड, यो अर्डर बहुत इम्पोर्टेन्ट अर्डर हो कि। Propanoic acid, carbonic acid, phenol, पानी, दारू, इथाइन, अमोनिया, के अमोनिया रे? इथिन, इथेन। सुन, यो चाहिँ मैले बक्समा राखिदिएँ है। हामीलाई के थाहा छ, अल्कोहल र एल्कोहल र वाटरमा वाटर चाहिँ मोर एसिडिक हुन्छ, तर यहाँ चाहिँ एउटा एक्सेप्सन छ है। मिथाइल एल्कोहल जुन हुन्छ नि, मिथाइल एल्कोहलको एसिडिक स्ट्रेन्थ वाटरभन्दा बढी हुन्छ, यो सम्झिराख है।
तर नि यो पिक्रिक एसिड चाहिँ?
पिक्रिक एसिड पनि योभन्दा नै अगाडि आउँछ कि, तर मैले पिक्रिक एसिडको खासै क्वेसन्सहरू भेटाएको छैन। सल्फोनिक एसिडसम्म चाहिँ भेटाएको छु क्वेसन्सहरू, पिक्रिक एसिडको मैले भेटाएको छैन कि। पिक्रिक एसिडको उच्च गर त, पिक्रिक एसिडको के भ्यालु कति हुन्छ? आजकल यो ऊ आएको छ नि, मजा आउँछ कि। पिक्रिक एसिडको के भ्यालु, पिके भ्यालु भनेको 0.3, के भ्यालु कति छ भन त? 0.5 रहेछ। पिक्रिक एसिडको 0.5 रहेछ के भ्यालु। सल्फोनिक एसिडको हेर त भाइ, ए भाइ सल्फोनिक एसिड हेर त।
10को पावर 2 to 10को पावर 3।
होइन, के भ्यालु, पिके होइन, के value.
10 power minus pK।
Sir, -7 आइरहेछ।
-7 त पिके भ्यालु भयो, के भ्यालु भन न।
भेरी हाई भन्छ सर।
10 power minus pK sir.
10को power 2 भन्दैछ।
के भ्यालु?
पिके भ्यालु चाहिँ -2.8 भन्दैछ।
ओ फर्मिक एसिडको चेक गर त, फर्मिक एसिडको के भ्यालु चेक गर त। ल पिकेबाट कम्पेरिजन गरौँ त, छोडिदियो, पिकेबाट कम्पेरिजन गरौँ, रिभर्स गरिदिनु त भने होइन, पिके भ्यालु दिएर पिकेबाटै कम्पेरिजन गरौँ। पिकेलाई भन, के अरे सल्फोनिक एसिडको पिके
Formic acid 1.8 into 10 power -4 हो।
बेन्जोइक एसिडको हुन्छ 4.2 हुन्छ हैन, बेन्जोइक एसिडको हुन्छ 4.2। फर्मिक एसिड त बढी भइहाल्यो। फर्मिक एसिड र पिक्रिक एसिडको चेक गरेर त कति हुन्छ पिके भ्यालु पिक्रिक एसिडको?
0.3 देखाइरहेको छ पिक्रिक एसिडको।
0.3 आइरहेको ल, 0.3 भयो, 0.5 आइरहेको जस्तो लाग्छ मलाई है। च्याट जिपिटीमा हेर न, यो भ्यालुहरू ढुक्कै पछि फरक फरक हुन्छ है। सल्फोनिक एसिडको -7 हुन्छ।
गुगलमा नै चेन्ज आउँछ।
पिक्रिक एसिडको 0.4 हुन्छ। फर्मिक एसिड हेर त।
3.75 हुन्छ।
3.75 हुन्छ, यस 3.7 हो। सो ध्यान दिए सुन। सो खासमा सल्फोनिक एसिड यो बिचमा के आउँछ त? यो बिचमा के आउँछ भन त गाइस? पिक्रिक एसिड आउँछ।
पिक्रिक एसिड आउँछ सर, आइसक्यो, लिस्टै आइसक्यो।
लिस्ट ल सुन, Sulphonic acid, picric acid, formic acid, sulphonic, picric, formic acid है त। ल यो लिस्ट याद गरिराख। मैले तिमीलाई पहिला पढाउँदाखेरि सल्फोनिक नदिकन पिक्रिक एसिडबाट स्टार्ट गराएको थिएँ, एकचोटि हेर्नु पहिलाको अर्डरमा।
हो सर, नै हो, छैन छैन।
होइन? बुझ्यो? ल सर, यो मैले भन्ने तिमीलाई यो कहिले पनि सोध्दैन तिमीलाई, यो दुइटा मैले एक्स्ट्रा लेखाएँ, कहिले पनि सोध्दैन, ढुक्क भएर बस्छ, यहाँबाट सोध्ने हो कि।
बेन्जिन सल्फोनिक एसिडबाट सोधिरहेको छ।
बुझ्यौ? ल सो यो अर्डर मैले किन लेखाएको भन्दाखेरि यहाँबाट टन्नै क्वेसन्सहरू सोधिरहेको हुन्छ कि, यो अर्डर तिमीले सम्झिनु पर्छ है, यो एकदमै इम्पोर्टेन्ट हो है, this is very very important. मलाई भने एल्कोहल र वाटरमा तिमीलाई कसैले क्वेसन सोध्यो भने alcohol plus water which is more acidic, तिमी के भन्छौ? वाटर मोर एसिडिक भन्छौ। तर तिमीलाई पर्टिकुलर सोध्यो, तिमीलाई पर्टिकुलर सोध्यो होइन, के सोध्यो भन्दाखेरि मिथाइल एल्कोहल र वाटरमा कुन चाहिँ मोर एसिडिक के भन्छौ?
Methyl alcohol.
Methyl alcohol.
methyl alcohol हो, मिथाइल एल्कोहल भन्नु, ठिक छ। भनेको मलाई भन त गाइज, के अरे सोडियमसँग रियाक्सन गर्दाखेरि होइन, एल्कोहलको सोडियमसँग रियाक्सन गर्दाखेरि के भन्छ?
सल्फोनिक पछि।
RONA RONA plus half H2 gas. This reaction shows के भन्छ acidic nature of alcohol. This reaction shows के भन्छ एसिडिक नेचर अफ एल्कोहल। र अर्को पनि के अरे एसिडिक नेचर सो गर्ने रियाक्सन हेर, यो जुन एल्कोहल छ नि आरओएचलाई रियाक्सन गरेर सोडियम हाइड्राइडसँग, एनएएच सोडियम हाइड्राइड नेगेटिभ, यो भनेको पोजिटिभ। एल्कोहललाई रियाक्सन गरेर सोडियम हाइड्राइडसँग, अनि के भन्छ बाबु भन त? RONA Rona, RONA Rona plus के भन्छ त H2, RONA Rona plus H2। Sodium हाइड्राइडसँग reaction गर्दाखेरि के भन्छ? RONA Rona plus H2। सुन, एल्कोहल कता गयो यार, एल्कोहललाई रियाक्सन गरेर आरओएच प्लस केसँग थाहा छ? सोडामाइड NaNH2, यो नेगेटिभ यो पोजिटिभ, के भन्छ थाहा छ? RONA Rona plus के भन्छ त अमोनिया। यो दुईटै रियाक्सन, यो रियाक्सन, यो रियाक्सन, यो दुईटै रियाक्सनले के सो गरिरहेछ भने त एसिडिक नेचर अफ के भन त एल्कोहल। त्यति मात्र होइन, तिमी एल्कोहललाई रियाक्सन गर ए बाबु नानीहरू, आरओएच एल्कोहललाई रियाक्सन गर आरएमजिएक्ससँग, RMgX alcohol when reacted with RMgX। ल भने एल्कोहलसँग तिमीले के देखिरहेको छौ? Acidic hydrogen. यहाँबाट हामी के लिन्छौँ? एच। यहाँबाट हामी के लिन्छौँ? आर। के बनाइदिने हो बाबु भन त? RH alkane plus MgX के भन त बाबु नानी? OR, MgXOR। So यो सबै रियाक्सन्सले, यो चारवटा रियाक्सन्सले के सो गरिरहेको छ भन त? एसिडिक नेचर अफ के भन त बाबु नानीहरू? अल्कोहल। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। सोडियम हाइड्राइडसँग रियाक्सन गर्दाखेरि RONA plus H2, sodamide NaNH2 को नाम के थाहा छ? NaNH2 को नाम के? Sodamide, RONA plus NH3। र आरएमजिएक्ससँग रियाक्सन गर्दाखेरि Alkane plus MgXOR। बुझिरहेको छौ गाइज? Hello hello.
हजुर सर।
सोडामाइट भन्नुभयो।
सोडामाइड, NaNH2 लाई हामी के भन्छौँ? सोडामाइड भन्छौँ। NaNH2 लाई हामी के भन्छौँ? सोडामाइड। NaNH2 लाई हामी के भन्छौँ? सोडामाइड। ल बीमा हामी रियाक्सन, रुकिरहेको छु म त, कहाँ गइरहेको छु त?
सर एकैछिन रोक्नु।
सुन, reaction with carboxylic acid. एकचोटि मैले तिमीलाई बोटनीको पढाइदिएको थिएँ नि, मोमो खाके नरक चले, याद छ बाबु रे?
सर त्यो MgXOR भनेको के हो?
हजुर सर।
के भनेको? यो साइड प्रोडक्ट हो नानी।
म
ल
त्यसको नाम सर?
सर त्यो निमोनिक्स हजुरले दिलीप सरलाई पनि सिकाउनु भएको?
हो हो,
राम्रो गर्नुभयो।
दिलीप सरले पनि त्यही युज गर्नुहुन्छ धेरै।
दिलीप सरलाई सोध्नु नि, मैले दिलीप सरलाई पढाएको हो किन भनेर। सुन, esterification, reaction with carboxylic acid, reaction with carboxylic acid. थाहा छ कुनै पनि एल्कोहललाई कार्बोक्सिलिक एसिडसँग रियाक्सन गर होइन, एल्कोहललाई रियाक्सन गरेर कार्बोक्सिलिक एसिडसँग के भन्छ? इस्टर भन्छ। यो रियाक्सनलाई हामी के भन्छौँ? एस्टेरिफिकेसन भन्छौँ। यो रियाक्सनलाई हामी के भन्छौँ? एस्टेरिफिकेसन भन्छौँ। तिमीले मसँग इन्डोक्राइनोलोजी पढ्न खोजिरहेको छौ, यो टाइममा होइन, यो टाइममा डिस्टर्ब म गर्दिनँ तिमीलाई। त्यो कुनै बेला के म यति यति म ग्यारेन्टी दिइरहेको छु होइन तिमीलाई, यस्तो मजा आउँछ नि इन्डोक्राइनोलोजी।
पढौँ सर, एक दिन टाइम मिलाएर गराउनु।
म तर यो टाइममा चाहिँ म गराउँदिनँ, यो टाइममा हाम्रो क्लासेस हुन्छ होइन कुनै।
DJ sir. Sir
होइन।
हजुर
हजुर, डिफ्युजनहरू पनि राम्रो पढाउनु।
DJ sir.
सर हजुरले सायद त्यो रेस्पिरेसनको पनि गराउनु भएको थियो पहिला कुनै क्लास क्वाडहरूमा।
डिजे सर, डिजे सरको गराएको थिएँ। ए
डिफ्युजनहरू
Sir DJ sir.
भाइ, एटिएमको
पनि गराउनुहुन्छ नि सर।
अब पनि गराइदिनु सर।
एटिपीको क्यालकुलेसन वाला मैले गराएको थिएँ कि, यस्तो यस्तो तारिफ गरेको थियो स्टुडेन्टले मलाई।
डिफ्युजनहरू
तिमी आफै फिल गर न, मैले तिमीलाई त्यो सेल बायोलोजीको सानो मैले गराएको थिएँ, जो क्रिस्टल क्लियर भएको थियो कि भएको थिएन भन त?
सर हामीलाई पनि सिकाइदिनु।
हजुर सर, एकदम।
ट्रिपल डबल सिङ्गल वाला।
भएको थियो सर, सबै
हजुर सर, मेम्ब्रेन भन्नु।
ल सुन, carboxylic
Sir DJ sir आउनुहुन्न?
आउँदैन आउँदैन, डिजे सर आउँदैन, म बहुत बहुत हाई लेभलको टिचर हो। Reaction with carboxylic acid, reaction with के भने कार्बोक्सिलिक एसिड, यो रियाक्सनको नाम के भने एस्टेरिफिकेसन। डिजे सर यदि काठमाडौँमा आइदिन्छु, ल म आइदिन्छु भनेपछि म र डिजे सर मात्र मिलेर नेपालमा चाहिँ ठुलो इन्स्टिट्युट खोल्न सक्छु कि, त्यति त्यति इम्पोर्टेन्ट हो कि त्यो मान्छे है,
हो सर।
आइच आइच।
त्यस्तो छ कि।
इक्विभ्यालेन्ट जे एन्सर हो sir.
RC double bond OOH, यो कार्बोक्सिलिक एसिड हो। कार्बोक्सिलिक एसिडलाई रियाक्सन गरेर अल्कोहल ROH, यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो। थाहा छ अहिले चाहिँ स्टुडेन्टहरू सबै इन्टरनेटको जमाना भइसकेको छ होइन, कसले कस्तो पढाउँछ भने सबै कुरो नेटमा छ के, हो कि भन न।
हो सर।
अनि अरू यस्तो नराम्रो नराम्रो भन्ने हुँदैन, कुनै कसैको ट्युनिङ कुन टिचरसँग मिल्छ, कसैको ट्युनिङ कुन टिचरसँग मिलिराखेको हुन्छ कि होइन।
हो सर।
सबैलाई म न सबैलाई अरू टिचर पनि राम्रो लाग्न सक्छ होला होइन।
हो सर, हो।
सुन यहाँ ल, इस्टर भन्यो कि एउटा कुरो जहिले पनि के बुझ्नु भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरो है, सबैजना सुन है, कतिजना छ है। इस्टर बनाउँदाखेरि होइन जहिले पनि कार्बोक्सिलिक एसिडबाट हामी के लिन्छौँ? OH लिन्छौँ, फिक्स्ड हो। र दारूबाट हामी के लिन्छौँ? एच लिन्छौँ। कार्बोक्सिलिक एसिडबाट OH, दारूबाट के लिने भने एच। यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो, which occurs in presence of के भन कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। जुन हाम्रो इस्टर बन्छ नि, इस्टरमा यो जुन पार्ट छ नि, यो पार्ट कहाँबाट आएको भन त एसिडबाट। यो एल्कोक्सी बोक्सी कहाँबाट आएको भन त अल्कोहलबाट, दारूबाट आएको हो।
दारूबाट।
बुझ्यौ?
सर, यो कहाँबाट आएको पनि भनेर सोध्छ?
होइन होइन, मैले त बुझाइदिएँ तिमीलाई।
सोधेको छ हजुरले देखाउनु भएको थियो क्वेसन।
पहिला पनि लेखाउनु भएको थियो नि, त्यही भएर।
नै नै नै, मैले भनेको यो पार्ट जुन छ नि, यो सम्झिराख भन्न खोजेको हो। यो पार्ट भनेको एसिडबाट आएको, यो पार्ट भनेको एल्कोहलबाट आएको। बुझ्यो यहाँसम्म? अब सुन, मैले सायद यो कुरो पनि रेट अफ एस्टेरिफिकेसनको बारेमा कुरो गरिसकेको जस्तो लाग्छ मलाई।
गर्नुभयो सर।
एसपिएस2।
त्यो छोडिदियो, त्यो स्टेरिक हिन्ड्रेन्स मतलब बल्की ग्रुप बढ्दै गयो भने स्टेरिफिकेसनको रेट के हुन्छ, घट्दै जान्छ। मैले त्यो उसमा पढाइदिएँ होला कार्बोक्सिलिक एसिड।
घट्दै जान्छ। चिट्ठा चिट्ठा खोलिदिनु।
हजुर, चिट्ठा पुरै खोलेको थिएँ, याद गर,
हो सर।
पुरै चिट्ठा मैले खोलेको थिएँ त्यो बेला, याद होला तिमीहरूलाई।
कुछ त बोलो रे बाबु,
खेलिसक्नुभयो।
कहाँ गयो? के त बोल न। ए भाइ कहाँ गयो, बोल्न रे।
यतै छन्।
Yes sir.
sir.
त्यो त्यो पार्टहरू लेख्नुपर्छ पर्दैन होला जस्तो लाग्छ?
हजुर सर, हजुर सर।
पर्छ?
सर, पर्दैन।
पर्दैन, कति लेख्ने सर एउटै।
कति लेख्ने, एउटै कति लेख्न।
पर्दैन सर, पर्दैन।
ल ल, सी नम्बरमा जाउँ।
जसरी नोट सर।
सुन, सी नम्बरमा यो रियाक्सन पनि हामीले पढिसक्यौँ, भर्खरै पढाएको थियौँ, रियाक्सन विथ ग्रिग्नार्ड रिएजेन्ट। त्यहाँदेखि कुनै पनि एल्कोहललाई तिमीले ग्रिग्नार्डसँग रियाक्सन गर्यो भने यो पनि हामीले पढिसकेका छौँ,
अल्केन।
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 अल्केन हुन्छ। आरएमजिएक्स प्लस आरओएच। यहाँबाट हामी के लिन्छौँ भने त आर, यहाँबाट हामी के लिन्छौँ H, RH plus MgX OR. भयो, बुझ्यौ? नेक्स्ट सी नम्बरमा रियाक्सन विथ
डी नम्बरमा sir.
D number.
acid chloride. Acylation reaction. ल, रियाक्सन विथ के भन्छ acid chloride and acid anhydride, acylation. अब ध्यान दिएर सुन, एसिड क्लोराइड भने के हो? आरसिओसिएल हो किन भन त?
हो सर।
लाई रियाक्सन गरेर केसँग थाहा छ? एसिड क्लोराइडलाई
अल्कोहल।
अल्कोहल। Very simple. यसरी प्लस टूमा यसरी पढ्यो होला, याद गर।
हो सर, डब्बा।
डब्बा बनाइदिने। यसको तिमीलाई म हल्का मेकानिजम बताउँछु अनि बल्ल तिमीलाई फिल आउँछ। हेर के हुन्छ थाहा छ? यो त मैले यसरी डब्बा बनाइदिइहालेँ, खासमा हुन्छ के होला हेर, R C double bond सिएललाई तिमीले आरओएचसँग रियाक्सन गर्यो भने के हुन्छ भन्दाखेरि यो एल्कोहलको जुन लोन पेयर छ नि, यो लोन पेयरलाई के गर्छ, यहाँ अट्याक गर्छ। भनेको अक्सिजनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ कि आउँदैन भन त?
हो सर।
हो, यो पोजिटिभ चार्ज त रिमुभ गर्नु पर्यो। सो यो पोजिटिभ चार्ज रिमुभ गर्नलाई यहाँबाट प्रोटोन फायर हुन्छ कि, यो प्रोटोन र यो सिएल मिलेर के बनाइदिन्छ? एचसिएल, अनि आरसी डबल बन्ड ओआर बन्ने हो कि इस्टर बन्ने हो। यसरी हुन्छ कि रियाक्सन। यो रियाक्सन भनेको कस्तो रियाक्सन हो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। सिएल माइनस भनेको न्युक्लियोफाइल हो बाबु, आरओ माइनस भनेको न्युक्लियोफाइल हो। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइलले के गरिरहेछ? सब्स्टिट्युट गरिरहेछ के। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ? सब्स्टिट्युट गरिरहेछ के। That's why this reaction is nucleophilic substitution reaction. यो पनि रियाक्सन हामीले पढिसकेका छौँ। कहाँ पढाएका छौँ भन त? एसिड क्लोराइड पढ्ने बेलामा। भाइ के त बोल यार।
हो सर, पढिसक्यो।
यो रियाक्सनलाई, यो ग्रुपलाई हामी के भन्छौँ थाहा छ? एसाइल ग्रुप भन्छौँ। यो ग्रुपलाई हामी के भन्छौँ भन? Acyl group. So तिमीले के देखिरहेको छौ? जुन तिम्रो अल्कोहल थियो नि, यो एल्कोहलमा के देखिरहेको छौ? Acyl group. यो हाइड्रोजन हटेर असाइल ग्रुपको इन्ट्रोड्युस भइरहेछ, इन्ट्रोडक्सन भइरहेछ। त्यही भएर हामी यो रियाक्सनलाई के भन्छौँ? एसाइलेसन रियाक्सन भन्छौँ। एसाइलेसन। यो ग्रुपको नाम के हो? Acyl group, acylation. के बोलाएको खुसी लाग्थ्यो।
कुन एसाइल ग्रुपहरू हो?
यो ग्रुपलाई एसाइल ग्रुप भन्छ नानी। त्यस्तै हेर, एसिड एनहाइड्राइडसँग रियाक्सन गर, R C double bond O O C double bond O R, यो भनेको एसिड एनहाइड्राइड हो। रियाक्सन गर अल्कोहल, के अरे बाबु? यो म ड्यास गरिदिन्छु है, ड्यास। ल के गर्ने थाहा छ? अघि त्यहाँ भाग्ने ग्रुप भनेको सिएल थियो, यो सिएल भन, यहाँ चाहिँ यो भाग्ने ग्रुप, यो पुरै भनेको भाग्ने ग्रुप हो, लिभिङ ग्रुप हो। सो यो लिने, यहाँबाट एच लिने, यसरी बक्स बनाइदिने। भनेको हाम्रो कम्पाउन्ड के बन्ने भयो? यस्तो बन्ने भयो, R C double bond O OR dash ester, ester बन्ने भयो। प्लस के भन्ने भयो त? प्लस के भन्ने भयो त? आर C double bond O OH, carboxylic acid.
Carboxylic acid.
ल, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
के डाउट हुनु र यसमा? के नै छ र यसमा? अब हेर, यो CH3 C double bond ग्रुपलाई हामी के भन्छौँ थाहा छ? यो चाहिँ कमन नेम हो, असाइल ग्रुप। यदि तिमीले CH3CO group introduce गर्यो भने यो यसलाई भन्छ एसिटाइल। के भन्छ भन त? Acetyl group. यो पनि एसाइल ग्रुप हो, तर एसाइलको पर्टिकुलर असाइल के नाम भन त? एसिटाइल। C6H5CO, यो ग्रुपको नाम के भन्छ? बेन्जोइल। बेन्जोइल। यदि एल्कोहलमा तिमीले यो ग्रुप इन्ट्रोड्युस गरिरहेछौ भने हामी के भन्छौँ? एसिटाइलेसन। यदि तिमीले यो ग्रुप इन्ट्रोड्युस गरिरहेछौ भने के भन्छौँ? बेन्जोइलेसन। के भन्छ बाबु भन त? बेन्जोइलेसन, एसिटाइलेसन। ल, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर।
भन्नुहोस्।
यो एनहाइड्राइडसँगको पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन हो?
हो, त्यो पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन। के हुन्छ थाहा छ? यो लोन पेयरले के गर्छ? यहाँ अट्याक गर्छ, बुझ्यौ? यो ग्रुप भनेको लिभिङ ग्रुप हो कि यो ग्रुप यहाँबाट भाग्छ कि भनेको एउटा न्युक्लियोफाइललाई अर्को न्युक्लियोफाइलले के गरिरहेछ? सब्स्टिट्युट गरिरहेछ कि। यो रियाक्सन पनि के हो भने त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। भनेको सबसे सिम्पल कुरो तिमीले के बुझ, यो जुन छ नि के अरे यो सिएल यहाँबाट हटाइदिने, यहाँबाट एच हटाइदिने, दुईटालाई जोडेर इस्टर बनाइदिने। एउटा रियाक्सन गर्छौ, ट्राई गर्छौ? ल ट्राई गर त तिमीहरू। मिथाइल एल्कोहललाई CH3OH लाई रियाक्सन गर C6H5 COCl सँग रियाक्सन गर। CH3OH लाई रियाक्सन गर C6H5 COCl, CH3OH लाई रियाक्सन गर C6H5 COCl सँग। बहुत हावाहुरी चलाएको थियो यार आज।
कता सर्नुभयो र हजुर सर रुम?
ल भने के गर्छ होला? पटक पटक त्यो गरिराख्नु पर्दैन नि त, पटक पटक हामी गरिराख्नु पर्दैन। के गर्नु थाहा छ? यसरी गर न, C6H5 C double one O O CH। बुझ्यौ मैले के गरेँ? यहाँबाट मैले के लिएँ भने एच लिएँ, यहाँबाट मैले के लिएँ? सिएल लिएँ, दुईटालाई जोड दिएँ। केही त बोल भाइ, कुछ त बोलो न।
हो सर।
त्यो बुझेन।
के बुझेन यसमा? भर्खर त यस्तो मान्छेहरू छ तिमीहरू। यो रियाक्सन बुझ्यौ? यो रियाक्सन बुझ्यौ?
हजुर सर।
यो के फरक छ दुइटैमा?
हजुर।
अब यसलाई मैले यसरी गरेको छु, ए बक्लोहरू C6H5 COCl HO CH3 ल ल ल ल ल ल ल ल C6H5 C double one O O।
छैन। change भएको।
अब बुझ्यो, अब बुझ्यो सर। माथिको चाहिँ बुझ्दैन, यहाँ त बुझ्यो, तर यहाँ बुझ्यो।
पोजिसन चेन्ज भएको छ।
माथिको चाहिँ मैले बुझिनँ, तलको मैले बुझेँ।
भएकोबाट।
कहाँ हो आप बौरी? ल हजुर।
सर। सर, यसमा बेन्जाइल ग्रुप छ भनेपछि यो बेन्जाइलेसन रिएक्सन भयो होला नि है?
हो, बेन्जोइलेसन भन्छ। सुन, CH3 C double bond O group introduce गर्यो भने एसिटाइलेसन भयो, C6H5CO group introduce गर्यो भने बेन्जोइलेसन भयो। How many isomers of C5H11OH? थाहा छ गाइज, C5H11OH पाँचको लागि के हुन्छ भने त 8 हुन्छ। यो 8 भनेको टोटल हो, यसमा प्राइमरी पनि हुन्छ, सेकेन्डरी पनि हुन्छ, टर्सरी पनि हुन्छ। एक्जामिनरले के भनिरहेछ? प्राइमरी मात्रै बता। प्राइमरी सोध्यो भने टोटललाई डिभाइड बाई 2 गरिदिने, 4।
4।
याद आइरहेछ बाबु?
Yes sir.
Assam JEE joint entrance exam. Oh my god, very very important question. याद छ, मैले फर्मुला सहित पढाएको थिएँ, याद गर।
हजुर sir.
Ethyl alcohol containing some methanol is called. थाहा छ, इथाइल एल्कोहल हामी के भन्छौँ? स्पिरिट पनि भन्छौँ।
रेक्टिफाइड।
मिथाइल एल्कोहललाई हामी के भन्छौँ भन त गाइस? स्पिरिट। इथाइल एल्कोहल भनेको ethanol containing some methanol is called
Methylated spirit.
के भन्छ भन त गाइस?
दिने हुन्छ होला।
पावर अल्कोहल हुन्छ।
Methylated spirit.
Power पनि
नै, पावर एल्कोहल हुँदैन, मिथाइलेटेड स्पिरिट भन्छ के।
एक हुन।
Methylated spirit. ए गुटुर गुटुर नगर्न, गुटुर गुटुर। थाहा छ, यो भनेको खानेकुरा होइन, यो भनेको खानेकुरा हो। हामी जुन राति राति सेवन गर्छौँ, यो सेवन गर्ने यो हो। कोही कोहीले राति राति यो सेवन गरे हुन्छ नि, याद गरेर, लोकल दारू खाँदाखेरि मान्छे मऱ्यो भनेको उसले मिथाइल एल्कोहल खाएको हुन्छ कि।
सर, यो लोकल दारूमा हुन्छ?
हो, लोकल दारूमा चाहिँ यो चाहिँ जस त्यो त खासमा उनीहरूको चाहिँ अब मेजरमेन्ट गर्ने उहरू त हुँदैन नि त। मतलब मिथाइल एल्कोहल पोइजनस हो, इथाइल एल्कोहल भनेको अमृत हो। ल भन्नु, Glycerol
Try.
is a primary alcohol, monohydric alcohol, secondary alcohol, trihydric alcohol. That
Trihydric.
Try try.
के भन त?
Trihydric.
यही कन्फिडेन्स चाहियो भाइ मलाई, यही कन्फिडेन्स चाहियो। न त धेरै मान्छेले कुरो चेन्ज गरिदिन्छ, that A sorry sorry sir sir, primary primary primary, बुझ्यौ नि? यही कन्फिडेन्स चाहियो भाइ। ग्लिसरोल भनेको ट्राइहाइड्रिक एल्कोहल हो। यो दुईटा क्वेसन हामी गर्छौँ 23 र 24।
Primase.
23 24मा।
ZS.
ए भाइ, 23 र 24मा गर्छौँ, 23 र 24 गर्छौँ।
Soluble in water.
Low molecular Soluble in water.
Soluble in water.
थाहा छ, यो जुन अल्कोहलमा आरओएच जुन छ नि, यो भनेको हाइड्रोफोबिक पार्ट हो के। मतलब अल्काइल ग्रुपको नम्बर, कार्बन नम्बर बढ्दै गयो भने सोल्युबिलिटी भनेको घट्दै जान्छ कि, बुझ्यौ नि?
Yes sir.
सानो एल्कोहल के हुन्छ, वाटरमा के हुन्छ, मोर सोल्युबल हुन्छ। Which of the following can work as a dehydrating agent? H2SO4 भनेको
All.
All all.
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 उनीहरूको जाँचमा क्वेसन यस्तो आउँछ कि बाबुलाई हेर थाहा छ, म भने नि 84वटा क्वेसन गरिसकेपछि नेपालको इन्ट्रान्स एक्जाममा जहाँ जहाँ तिम्रो जाँच दिन्छौ, अल्कोहलको च्याप्टरको क्वेसन आयो भने यहाँबाट क्वाडबाटै हुन्छ या त हाम्रो लेक्चरबाट हुन्छ।
मलाई।
The compound be form in the ल भन, CH2 CH2 यो PCl5 भनेपछि यो Cl भयो, हेर त ठिक छ।
फेरि OH भयो।
अल्कोहलिक केओएचको काम के हो? Alpha beta Alpha beta elimination याद छ नि?
Alpha beta elimination.
यो अल्फा, यो बिटा, बिचमा बन्ड, बन्ड बिचमा बन्ड भन्छ, प्रोपिन is right.
एउटा मात्र अल्कोहल प्रोपिन। Propene एउटा मात्र।
अरे
भर्खर आएको।
Alcohol react with
भाइ, कितना बार?
Grignard RMgX alcohol RH, अल्कोहलबाट H लिने ग्रिग्नार्ड।
अल्केन।
अल्केन।
दिल्ली पिएमटीमा सोधेको question 98। Oh my god,
यो मात्रै याद थियो।
Very very important year. 1986 is a very very important year भाइ।
जन्मिनु भएको थियो हजुर।
राजेश सर जन्मिएको year.
1986 is very very important year of my life.
ओ।
अरे भाइ, भर्खरै मैले पढाएको थिएँ यो कुरो। मलाई अन्त अल्कली मेटलसँग रियाक्सन गर्दाखेरि अल्कोहलको कुन बन्ड ब्रेक हुन्छ?
प्राइमरी।
होइन, कुन बन्ड ब्रेक हुन्छ? यो बन्ड ब्रेक हुन्छ हुँदैन?
Yes, sir.
मैले तिमीलाई भनेको थिएँ, यो बन्ड ब्रेक हुँदाखेरि अल्कोहलको रियाक्टिभिटीको अर्डर के हुन्छ?
First, second.
Reactive हुन्छ मिथाइल अल्कोहल, त्यसपछि प्राइमरी, त्यसपछि सेकेन्डरी, त्यसपछि tertiary. Oh my gosh, oh my gosh, मजा आइरहेछ गाइस? देखिरहेछ नोटको क्वेसन, नोटको कमाल देखिरहेछ?
Yes sir.
यो हामी गरौँला।
इस्ट।
इस्ट हुन्छ आन्सर। ल लेख्दा के गरौँला, यस्तै क्वेसन आउने। जुन तिनवटा क्वेसन भयो नि, यही योभन्दा बढी क्वेसन नै बन्दैन के।
भन्दा पनि नबनोस् sir.
Which of the following statement is correct regarding ease of dehydration?
sequence पनि
Dehydration. मलाई भन त, सुन, अल्कोहलको डिहाइड्रेसन गर्दाखेरि ROH थाहा छ?
पानी निकाल।
एल्कोहलको डिहाइड्रेसन हामी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन गर्ने गरे हुन्छ। सो के भन्छ, तिम्रो डिहाइड्रेसन गर्दाखेरि पहिला एल्कोहल प्रोटोनेट हुन्छ, प्रोटोनेट हुन्छ, योबाट पानी भाग्छ, आर पोजिटिभ बन्छ, माइनस H2 हुन्छ, हो किन भन? सो एल्कोहलको डिहाइड्रेसन गर्दाखेरि तिमीले के बुझ्नु पर्यो, यो बन्ड ब्रेक हुने हो के भाइ, यो बन्ड ब्रेक हुने हो र के बन्ने हो, कार्बोकेटाइन बन्ने हो। र हामीलाई थाहा छ कार्बोकेटाइन भन्दाखेरि रियाक्टिभिटी अर्डर अफ एल्कोहल के हुन्छ, 3 degree 2 degree 1 degree हुन्छ कि।
C.
प्राइमरी सेकेन्डरी रङ भयो, सेकेन्डरी रङ भयो, tertiary primary yes, C is the right answer. भनेको तिमीले के बुझ्नु पर्यो, एल्कोहलको डिहाइड्रेसन गर्दाखेरि कुन बन्ड चाहिँ ब्रेक हुने हो, कार्बन अक्सिजन हो, यो बन्ड ब्रेक हुने हो। र यो बन्ड ब्रेक हुँदाखेरि रियाक्टिभिटी अफ एल्कोहलको अर्डर के हुन्छ, 3 2 1 हुन्छ।
यो क्वेसन चाहिँ खतरा हो।
खतरा होइन क्वेसन भन त।
Yes sir.
खतरा सर, खतरा।
मलाई भन त guys, dehydration of alcohol,
बवाल भयो।
Sir, again भनिदिनु न सर।
एल्कोहलको डिहाइड्रेसन गर्दाखेरि, एल्कोहलको डिहाइड्रेसन गर्दाखेरि होइन, एल्कोहलको डिहाइड्रेसन गर्दाखेरि what is the intermediate form भन त?
कार्बोकेटायन।
या कार्बोकेटाइन।
कार्बोकेटायन्स।
योचोटि यही सोधेको छु सर।
हेर त क्वाडमै हो, जसले लास्ट टाइम क्वाड ल्याएको थियो उसले गरे होला क्वेसन हो। यो मेरो क्वाडको क्वेसन हो कि। अब यो पनि गरिहालौँ न त बाबु।
सर अघिको एकचोटि देखाइदिनु त।
अब हेर यहाँ CH3, यो C3H7OH भनेको यो कार्बन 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 OH हो।
भयो।
कन्सन्ट 160 भनेको 170 डिग्री हो, अल्किन बन्छ। प्रोपिन बनेको बन्यो ल हेर त, प्रोपिन बन्यो। ए भाइ बोल्न बे।
Yes sir.
भन्ने।
New.
अब तिमीले प्रोपिनलाई होइन Br2 सँग रियाक्सन गर्यो भने यो बनेको बन्यो ल भन। यहाँ ब्रोमिन आयो, यहाँ ब्रोमिन आयो, ठिक छ।
हजुर सर।
अब excess of alcoholic KOH, excess of alcoholic dehydrohalogenation भनेको यहाँबाट ब्रोमिन जान्छ, यहाँबाट हाइड्रोजन जान्छ, एउटा बन्ड आयो।
Yes sir.
यहाँबाट ब्रोमिन जान्छ, यहाँबाट हाइड्रोजन जान्छ, यहाँ बन्ड आयो। भनेको the correct answer is propyne. Propyne is the answer. Answer कहाँ रहेछ भने D is the correct answer. फेरि भन्छ र फेरि भन्छु।
सर त्यसलाई कन्सन्ट्रेटरसित रियाक्ट गर्दा कसरी भयो र त्यहाँ?
के अरे?
त्यो कङ्क H2SO4सँग रियाक्ट गर्दा अल्किन कसरी भयो र?
ए बाबु 70 डिग्री सेल्सियस टेम्परेचर हेर्न, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग अल्कोहलको रियाक्सन गर्दाखेरि याद गर्दा मैले हिजो पनि भनेको थिएँ,
लेखाइदिनु भएको र सर यो नोटमा?
110 हुँदाखेरि हाइड्रोजन सल्फेट बन्छ, अल्काइल हाइड्रोजन सल्फेट। 140 हुँदाखेरि इथर बन्छ र 160 देखि 70 भयो भने के भन्छ त, अल्किन भन्छ। पढाएको होइन हिजो पनि भनेको थिएँ मैले यो कुरो।
पढाउनु भएको सर।
लेखाइदिनु भएको थिएन है सर, क्वाडमा मात्र भन्नुभएको थियो।
मैले यो कुरो लेख र यो रियाक्सन पढ्न पनि बाँकी छ, अहिले पढ्न बाँकी छ हामीले यो रियाक्सन।
लेखाउनु भएको थिएन त्यहाँ।
हाम्रो त तिनवटा रियाक्सन थियो नि बाबु, याद गर त। एउटा थियो ROH, यो बन्डको ब्रेकिङले गर्दा हुने रियाक्सन्स, यो बन्डको ब्रेकिङले हुँदा रियाक्सन्स, एन्ड अर्को भनेको reaction because of this alcoholic group. यो त बाँकी छ नि त, because of this alcoholic group ROH, because of whole molecule of alcohol हो, त्यहाँ चाहिँ हामी यो रियाक्सन पढ्छौँ। तर यो त सिम्पल कुरा हो नि, प्लस टूमा पनि पढ्यो होला नि तिमीले। 110मा अल्काइल हाइड्रोजन सल्फेट, 140मा इथर, 170मा के भन्छ, अल्किन भन्छ। C3H7OH लाई तिमीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 170मा गऱ्यो भने प्रोपिन बन्यो। प्रोपिनलाई Br2सँग रियाक्सन गर्यो भने 1,2 डाइब्रोमो प्रोपेन बन्यो र 1,2 डाइब्रोमो प्रोपेनलाई एक्सेस अफ अल्कोहलिक KOH, थाहा छ यहाँ एक्वस KOH भएको भए, एक्वस KOH भएको भए यो आन्सर हुन्थ्यो OH OH।
Alcohol हुन्थ्यो।
थाहा छ एक्वस KOH के गर्छ, हेलोजन हटाउँछ, OH थपिदिने हो, भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्ने हो। तर एल्कोहोलिक KOH के गर्ने हो, alpha beta elimination, alpha beta elimination. र एक्सेस अफ एल्कोहोलिक KOH भनिरहेको छ भने सबै गरिदिने। यो कम्पाउन्डमा हेर न, यहाँ ब्रोमिन छ, यहाँ ब्रोमिन छ, यहाँ हाइड्रोजन छ, हाइड्रोजन छ, हाइड्रोजन छ। सो के भन्छ थाहा छ, यो हाइड्रोजन जान्छ, यो ब्रोमिन जान्छ, यहाँ बन्ड आउँछ, यो ब्रोमिन जान्छ, यो हाइड्रोजन जान्छ, यहाँ बन्ड आउँछ। भनेको carbon carbon triple bond CH, propyne is the right answer. बुझ्यौ? खतरा क्वेसन यो,
खतरा सर।
मजा आएन क्वेसनबाट भन त।
आयो सर।
रेकर्डेड हाल।
भयो?
हजुर सर।
हेर, यो रियाक्सन हामी खासमा पढ्नु बाँकी छ अहिले। यो रियाक्सन भनेको reaction because of alcoholic group, यो होल मोलिकुल अफ अल्कोहलवाला रियाक्सन हो। तर यो रियाक्सन हामीले पहिले पढिसकेका छौँ। र के अरे रेड हट मतलब copper 300 degree Celsius catalytic dehydrogenation भन्छ नि।
सर
प्राइमरी अल्कोहलले के दिन्छ? अल्डिहाइड दिन्छ। सेकेन्डरी अल्कोहलले के दिन्छ? किटोन दिन्छ। टर्सरी अल्कोहलले के दिन्छ? अल्किन दिन्छ, अल्किन दिन्छ। याद गर न, हामीले अल्डिहाइड किटोन पढ्ने बेला यो रियाक्सन पढेका छौँ कि प्राइमरी अल्कोहलले अल्डिहाइड दिन्छ, सेकेन्डरीले के दिन्छ? किटोन दिन्छ, टर्सरीले के दिन्छ? अल्किन दिन्छ। के अरे यो रियाक्सन भनेको कस्तो रियाक्सन हो? यो रियाक्सनलाई हामी के भन्छौँ? Catalytic dehydrogenation, removal of hydrogen. Aldehyde बन्ने बेलामा रिमुभल अफ हाइड्रोजन हुन्छ, किटोन बन्ने बेलामा रिमुभल अफ हाइड्रोजन हुन्छ, तर अल्किन बन्ने बेलामा रिमुभल अफ के हुन्छ? पानी, भनेको वाटर। भनेको primary secondary alcohol on action of red hot copper gives aldehydes and ketones respectively. When vapors of alcohol are passed over copper.
C.
ओहो ओहो ओहो, ल मजा आइरहेछ भाइ।
धेरै सर।
ल हामी चाहिँ 16सम्म पुगिसक्यौँ। यस्तो हामी कहाँसम्म गर्छौँ बाबु भन त?
80, 16, 25।
सुन, अब मलाई एकचोटि एउटा कुरा भन्न देऊ भाइ। अब हाम्रो के जुन थ्योरीवाला जुन पार्ट छ नि यो अल्कोहल च्याप्टरको, जम्मा 10 देखि 15 मिनटको कन्सेप्ट बाँकी छ, 10 देखि 15 मिनटको होइन। त्यसपछि हामी यो पुरै क्वेसन भ्याइदिन्छौँ। हुन्छ गाइस?
Okay sir.
पुरै क्वेसन भ्याइदिन्छ। अर्को
Good night sir.
Sir भोलि क्लास हुन्छ?
मलाई भन्न देऊ न, मलाई एकचोटि भन्न देऊ न, मैले केही पनि कहीँ पनि फाल्तु कुरो पढाएको छु भन त? सबै चाहिने कुरो मात्रै पढाएको छु।
चाहिने मात्र पढाउनु सर।
चाहिने मात्रै पढ्ने हो कि फाल्तु पढेर कामै छैन। अब पर्सि भेटौँला हामी।
सर भोलि क्लास नगर्नु।
ल ल पर्सि भेटौँला है त।
Okay sir, thank you sir, good night.
अनि म अल्कोहल फिनोल इथरको जुन पछिको जुन पार्ट गराउँछु नि त्यो अहिले म तिमीलाई सबै गराइदिन्छु। अनि अल्कोहल फिनोल इथरबाट तिमीहरू शनिबारसम्म जाँच दिन्छौ नि त, आयो भने चाहिँ हल्का छुस छुस लेख्नु सर मिलिरहेको अनि जुन जुन क्वेसन्सहरू तिमीले आएन मिलेन भने त्यो क्वेसन्स मलाई पठाइदिनु, म नयाँ क्वाडमा एड गरिदिन्छु कि, किन अहिले क्वाड हुन त 1.5 महिना बाँकी छ नि त।
छ सर। Okay sir.
Sir यदि पर्सि चाहिँ दिउँसो क्लास भयो भने हामीलाई नोटिस गर्नु ल।
के अरे?
पर्सि चाहिँ दिउँसो क्लास हुन्छ कि यही टाइममा?
होइन, यही टाइममा क्लास हुन्छ।